हट केटाहरूले पुरा छारो गरेर गयो। अब म तिनीहरूलाई छोड्नु पर्यो गाइस होइन। अब हट, यो घोडा हो कि बाइक हो? साह्रोले गाइस बोल्न पनि पाएको छैन, भाइजर लगायो भने भोइस सुन्दैन भनेर पुरा साह्रो त एकदम। आम्बो, एकजना सरोज लामाले चाहिँ छारै छारो गरेर गयो। सैलुङको यात्रा अझसम्म पनि पुगेको छैन, 11 भइसक्यो गाइस। यति टाढा आयो कि यति दुःख पायो कि अब ओह्रालोमा त्यस्तै 4-5वटा डाँडा काटेर आइसक्यो, अझ पनि पुगेको छैन। यो मान्छेले लडाउँछ क्या हो? कति जेबा छामे कति छर्जी है पोङदी नाम्सल आस्याङ भने पोङदी भने यतै त हो नि। वाला वाला ग्राम भाइ कति जेबा तोर तोर लाला स्याउराङबा आस्याङ होयाङी धुलो रेना लसिमन आब्राउले हुरहुर। पसल मुला आस्याङ चुरी पसल मुला।
ए अझै त्यो टापुमा पुग्नुपर्छ, टापुमा नि। अँ यही त बजार छ। पानी होइन, माथि गएर खानै खाउँ माथि। ल हामी चाहिँ यहाँ यसो नास्ता पानी होइन सरसलामा। ठिक छ दाइ। वाउ हेलो, ठिक मलाई हाल्छ, ठिक मलाई। त्यो सोलम्बु त त्यही माथि त हो नि। हामी यही बाटो त्यही जङ्गल हुँदै आउने त हो नि।
त्यो अघि त्यो तपाईँले माथिल्लो बाटो भनेको चाहिँ त्यो हामी उताबाट आएर त्यो हामीले मैले फोन गरेर।
छारो के हो यस्तो? छारो त कति हो कति हो आम्बो। हट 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 हट। हुरहुर। मैले 2 नम्बरमा बोकिरहेको थिएँ क्या हो त रहेछ। त्यही भएर हाम्रो नि नतान्ने नतान्ने भएको। राइट। यो धुलोले त क्या चिप्लिँदो रहेछ। ए धुलो भएर नहुने, ग्राभेलमा पनि नहुने है। यो झन् बर्खामा आयो भने के हुन्छ होला है? आम्बो, खास गरी यो बर्खामा आउनु पर्ने रहेछ यो ठाउँ। माथितिर जाऊ भन्छु, खालि तलतिर फर्किन्छ। यहीँतिर होला सुन्तला पाउने। बेच्न राख्थ्यो पहिला त, अहिले त सिद्धिसकेको छ। वाला वाला ग्रामबै कतै जेबा पोङदी नाम्सला स्याङला होया स्याङ होया यी यसलाई जामे पिन्बा ग्या पिन्बा। यहाँतिर सुन्तला पसल राख्थ्यो। सर्टकट चाहिँ यताबाट के अरे हाम्रो के त्यो हिँडेर जानलाई चाहिँ झन्डैले उमेश लामाले मलाई लडाइदिएको यार, झन्डै लडाइदिएको भने पर्दैन, झन् तान्दैन, तान्दैन क्या गाडी। तलैबाट उयो गरेर ल्याउनु पर्ने हो कि यो डाँडा डाँडा आउनुपर्ने हो कि हामी, राइट? त्यही भएर के अरे यतिको ग्यापमा हिँड्नुपर्ने। मैले तानिदिन्थेँ यो उकालो, हाम्रो पिकअप टुट्यो नि त।
हामी चाहिँ सैलुङ आइपुग्नु लाग्यो अब चाहिँ होइन। लाली गुराँसको बोटहरू हेर्नु, लाली गुराँसहरू एकदम झकमक्क एकदम दामी फुलिरहेको छ। ल ल हेर्नुहोस् है, अहिले चाहिँ यो बाटो ठुलो बनाएछ। दह्रो रमाइलो हुन्छ नि, दह्रो रमाइलो हुन्थ्यो नि। सानो सैलुङ। ल
हामीले भनेको यो होइन,
कुन
ठुलो सैलुङ त उत्तरै अनि सैलुङ त यहीँ हो यता।
सैलुङ त यही त हो नि, अनि
ठुलो सैलुङ त अझै कति लाग्छ नि दाइ बाइकमा नि।
सानो सैलुङ हो नि त यो।
मुडे जानु ठिक हुन्छ, छिटो हुन्छ। मुडे पुग्छ कहाँबाट? यताबाट पुग्छ हो?
त्यो त्यतैबाट जाने हो कि अब मुडेबाट जाने भयो नि?
यही त हो नि सैलुङ भनेको त मैले भने सैलुङ त। यहाँबाट यस्तो यहाँ माथिबाट त्यहीँतिर जाउँ जाउँ न, एकछिन आएपछि छिरौँ।
अनि त्यो त्यतैबाट उता जानु है।
जाउँ,
यहाँबाट त हिँडेर जानुपर्छ रे।
हिँडेर त हो नि अनि यहाँबाट त
हिँडेर जानुपर्छ, तेल गोम हेर्नु हिँडेर जानुपर्छ भिमपारे होला कि यहीँ।
हिँडेर त यही त हो नि। जय सैलुङ्गेश्वरी प्रवेश। ल प्रवेश गरे हामी माक्टोमा राखौँ हामी। ल पुरा ल होली, ह्याप्पी होली है सबैजनालाई। होलीमा चाहिँ हामी यहीँ राखौँ। यहाँबाट हिँडेर जानुपर्छ नि,
हिँडेर जानुपर्छ भन्थ्यो।
होइन यहीँ माथि हो। अब त आयो नि, यही छन्।
कति लाग्छ अरे? ओ हामी पनि होली खेलौँ भने कसले खेल्नु होला? ल न एक दुई गोली हानौँ।
पर्खी म किनेर ल्याउँछु, दलिदिन्छु ल।
रातको फुलो कहाँ छिटो भने छिटो हुन्छ, बिस्तार जाने।
अब 5-10 मिनट हो। ह्याप्पी होली है। कम्ती मलाई
म त नलाउने।
के
के भन्नु यहाँ?
यहाँ छ नि मसँग, खोइ किन्नुपर्ने हो कि। कस्तो भइरहेको छ सम्झी?
एकदम गुड।
5-6 घन्टाको यात्रापछि कस्तो भइरहेछ?
एकदम दामी। त्यो अगाडि उसमा छारो छारो बसिरहेको छ।
आउने मङ्सिरमा।
को रे कन्टो केटा? कन्टो केटाहरू तिमीहरू।
भगवान्।
म त भर्जिन हो झन्। अब आयो आयो
अबि यो त आने के
अब उता उतै जाने न। यहाँ पनि टापु टापु छ त, यहाँ पनि टापु टापु छ त। यतातिर छ कि पसल? हामी चाहिँ सैलुङतिर छ होइन, ल देख्न सक्नुहुन्छ पुरा भिड भाट त्यति छैन रहेछ। हामी चाहिँ यतातिर छौँ। ल जाउँ अब यहाँबाट। के उ यहाँ एउटा ऊ छ छिर्ने ठाउँ होइन, त्यहाँ पापीहरू छिर्दैन अरे हो, त्यही भनाइ छ कि। देख्न सक्नुहुन्छ। जाउँ ल,
फोटो हानौँ न, फोटो हानौँ।
केटाहरू आउँदैछ। बारी तारे भिर यही हो। ल हामी चाहिँ पुरा सैलुङश्वर महादेव आउँदैछ होइन। ए पुरा भिड रहेछ त। ऊ यहाँ एउटा ऊ छिर्ने ठाउँ छ कि,
मेला लाग्न सक्ने।
गुफा छ एउटा सैलुङश्वर हिमाल। अब छिर्नु त त्यही हो, यहाँ पुरा लाइन रहेछ, लाइन रहेछ। खै थाल खोइ त बहिनीहरूले थाल नराखिदिएको
दिनुहोस् थालहरू।
थाल खोइ यहाँ खानालाई बसिसक्यो।